नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति। नमस्ते आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी थाइल्यान्डको पर्यटन नगर ब्याङ्ककको महत्त्वपूर्ण ठाउँमा आइरहेका छौँ। बक्स अफिस फिल्म क्लब नेपालले आयोजना गरेको विश्वमै पहिलोपटक समुद्र मुनिको एवार्डमा पाल्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आज हामी घुमाउनको लागि थाइल्यान्डको पर्यटन नगरमा हामी यहाँ केन्द्रित छौँ। मेरो पछाडि नेपालबाट फर्केर आउनुभएका विभिन्न व्यक्तित्वहरू, चलचित्रकर्मीहरू, अब हाम्रा अत्यन्त आदरणीय प्रिय कलाकार विलासेज्यू पनि यहीँ हुनुहुन्छ।
हजुर नमस्कार है।
उहाँको बारेमा म अलि पछि व्याख्या गर्दैछु र यहाँलाई म हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। आज हाम्रो यो घुम्ने
यतै बसाउने यतै।
टुरमा चाहिँ विभिन्न चलचित्रकर्मीहरूको सहभागिता रहेको छ। अब हामी एकछिनपछि यहाँभित्र जानेछौँ र त्यहाँ हामी गएर विभिन्न किसिमका दृश्यहरू अवलोकन गर्दैछौँ र हामी देख्न सक्छौँ नेपाली चलचित्र क्षेत्रका पुराना स्टन्टम्यान, द्वन्द्व कलाकार, चलचित्र नरसिंहका निर्माता एवं प्रस्तुतकर्ता नरेन्द्र केसी यहाँ हुनुहुन्छ। त्यसै गरी चलचित्र क्षेत्रमै सहभागी भएका विभिन्न व्यक्तित्वहरू आफ्नो भ्रमणलाई सार्थकता बनाउनको लागि त्यहाँ अवलोकन गर्न व्यस्त हुनुहुन्छ। त्यसको लागि उहाँहरू निकै उत्साहित हुनुहुन्छ। नरेन्द्रजी, अब आजको भ्रमणको बारेमा तपाईँलाई अहिलेसम्मका अनुभूतिको बारेमा के कस्तो भइरहेछ बताइदिनुहोस् न।
एकदम रमाइलो लागेको छ, अब खुसी भएको छ। अब दसैँ चाड छोडेर आएको छ हामी, एकदम खुसी लागेको छ।
के भन्नुहुन्छ, आज चौथो दिनमा हामी रनिङ गरिरहेका छौँ, यहाँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ, किनकि अब दसैँ छोडेर आएको छौँ हामी। अब किनकि जति चाहिँ जे भए तापनि नेपाली देशको हाम्रो नेपाल माया, नेपाल माया, नेपाल देश माया लागिहाल्छ। जति जति जहाँ घुमे पनि जे गरे पनि कस्तो भने तपाईँको हाम्रो यो आफ्नो देशै प्यारो लाग्दो रहेछ।
ओके, यहाँलाई म धन्यवाद दिन्छु। यहाँ त्यसपछि अब हामी यो सँगसँगै हाम्रो चलचित्र विराटको चिनोको निर्माता एवं समाजसेवी व्यापारी श्याम कार्की हुनुहुन्छ। श्याम कार्कीलाई प्रतिक्रिया लिन चाहन्छु। श्यामजी, आज हाम्रो चौथो दिनमा कार्यक्रम चलिरहेको छ, यहाँलाई कस्तो लागिरहेछ?
अत्यन्तै खुसी लागेको छ। यो कार्यक्रम आरके सुवेदीज्यूलाई विशेष धन्यवादको पात्र हुनुहुन्छ। हामी यहाँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। यो व्यापक रमाइलोको वातावरण हामीले छुट्टै अनुभवहरू बटुलेका छौँ। हामीहरू सम्पूर्ण टिमहरू खुसी छौँ। अब फेरि आजका दिनहरूमा पनि अब यो हामी यो जू यहाँको चाहिँ विभिन्न यो वन्यजन्तु सम्बन्धी चिजहरू हेर्ने, अवलोकन गर्ने हाम्रा अहिले कार्यक्रमहरू छ। यो कार्यक्रमलाई हामी सम्पूर्ण साथीहरू रमाइलो मनाउने हेर्ने दृष्टिकोण लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ। यसको लागि चाहिँ अब अन्य कुराहरू हामी अर्को भेटमा कुरा गर्दै अब सम्पूर्ण हाम्रा युनिटहरू साथीहरू हामी त्यता हेर्नपट्टि लाग्दछौँ। यसलाई यो भन्दै हामी ग्रुप अगाडि बढ्छौँ।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई फेरि पनि हामी हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछौँ। बक्स अफिस टेलिभिजन कार्यक्रममा हाम्रो कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व एवं निर्माता, नायक, कलाकार सुनिल श्रेष्ठ हुनुहुन्छ। सुनिल श्रेष्ठ, यहाँले ठुलो जिम्मेवारी लिइरहनु भएको छ। जस्तै धेरै नेपालीहरूलाई यहाँ ल्याउनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका रहेको छ। यहाँलाई सबभन्दा पहिला बक्स अफिस परिवार हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज विशेष गरी आज हामी विशेष दिन ठाउँमा आइरहेका छौँ, यहाँको प्रतिक्रिया के छ चौथो दिनसम्मको यात्रालाई हेर्ने हो भने?
धेरै खुसी छु। हामी जति पनि मैले आफ्नो टिमलाई जुन सोच बनाएर ल्याएको छु त्योभन्दा धेरै राम्रो गर्नुभएको छ हाम्रो आरकेजीले र यो टिमले। म धेरै धेरै खुसी छु र धन्यवाद दिन्छु र मेरा जति पनि मैले ल्याएका मित्रहरू छन् सबै खुसी छन्। यस्ता आगामी दिनमा पनि यस्ता प्रोग्रामहरू गयो भने हामी फेरि आरकेजीलाई सपोर्ट गर्छौँ। धन्यवाद।
धन्यवाद सुनिल श्रेष्ठ। हाम्रा आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म बक्स अफिस टेलिभिजनमा हार्दिक स्वागत तथा न्यानो अभिवादन पुनः गर्न चाहन्छु। टेलिचलचित्र भद्रगोलका निर्माता एवं प्रसिद्ध कलाकार सुभाष कार्की विलासी हाम्रो साथमा हुनुहुन्छ। उहाँ आज चौथो दिनको यात्रा हामीसँग गरिरहनु भएको छ। सुभाषजी, तपाईँलाई स्वागत छ बक्स अफिस टेलिभिजनमा।
धन्यवाद आरके सुवेदीजी अनि बक्स अफिस टिभीलाई पनि। अब हामी अहिले जङ्गल सफारीमा जाँदैछौँ, हाम्रो टिम लिएर जाँदैछौँ। अब पक्कै यहाँको रमाइलो क्षणहरू हामी पछि तपाईँलाई सेयर गर्छौँ।
धन्यवाद। अब हामी एकैछिनपछि जङ्गल सफारीमा जाँदैछौँ र विभिन्न कलाकारहरू निकै उत्साहित भएर अहिले जङ्गल सफारीमा विभिन्न व्यक्तित्व, विभिन्न दृश्य अवलोकन गर्नेछौँ। मेरो साथमा यतिखेर चलचित्र नरसिंहका प्रस्तुतकर्ता पनि हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, चलचित्र क्षेत्रमा अहिले नयाँ भर्खरै पाइला चालिरहनु भएको छ। उहाँको पहिलो विदेश भ्रमणको रूपमा उहाँले लिनुभएको छ। तपाईँलाई कस्तो लागिरहेछ मोनिकाजी, आजको भ्रमण चौथो दिनमा चलिरहेको छ?
धेरै खुसी अनि रोमान्टिक, राम्रो छ आरकेजी।
अनि आजसम्मलाई अब तपाईँले एकदम व्यस्त हुनुहुन्छ, तपाईँलाई हामीलाई थाहा छ तपाईँको कार्यालयमा अत्यन्त व्यस्त हुनुहुन्छ, चिया खाने फुर्सद हुँदैन, सास फेर्ने फुर्सद हुँदैन, लाखौँ लाखको कारोबार हुन्छ, त्यस्ता कारोबार छोडेर पनि अब महत्त्वपूर्ण भ्रमणमा आइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
सबैभन्दा ठुलो कुरा त पैसा होइन, त्यसमा पनि आरकेजीले यत्रो कार्यक्रम गर्नुभएको छ, चलाउनु भएको छ। यो हामीले नेपालमा बसेर पैसाभन्दा पनि अत्यन्त ठुलो नदेखेको कुराहरू देखिने अविस्मरणीय क्षणहरू भएको कारणले हामीले चाहिँ सब मैले चाहिँ यतिखेर फ्यामिलीसँग पैसाको त्याग गरेर यहाँ आरकेजीसँग, आरकेजीको साथमा चाहिँ आइरहेको छु। एकदम रमाइलो लागिरहेको छ।
धन्यवाद मोनिकाजी, यहाँ निकै हतार भइरहेछ। यता आदरणीय दर्शक महानुभाव, यतिखेर हामी विशेष कार्यक्रममा आइरहेका छौँ। बक्स अफिस टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि हामी आभार प्रकट गर्दै यतिखेर हामी जङ्गल सफारीमा छौँ। जङ्गल सफारीमा चलचित्र क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई समेटेर हामीले भ्रमण कार्यक्रम तयार पारेका छौँ। यसको लागि देश विदेशबाट धेरै दर्शकहरू यहाँ आइरहनु भएको छ। उहाँहरूको बारेमा कुनै प्रतिक्रिया लिनेछौँ। त्यसपछि अहिले हाम्रो साथमा हुनुहुन्छ चलचित्र निर्माण नियन्त्रक केशव घिमिरेजी हुनुहुन्छ। आज चौथो दिनमा भ्रमण चलिरहेछ, यहाँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। अहिलेसम्म लागिरहेकै छैन कि चौथो दिन पुगिसक्यो, हामी त्यति खुसी छौँ है।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हाम्रो साथमा नवकलाकार हुनुहुन्छ। नवकलाकारज्यू, तपाईँलाई कस्तो लागिरहेछ जुन पहिलोचोटि हामीसँग भ्रमण?